Guys, welcome back to my new video. के छ तपाईँहरूको हालखबर? र आज चाहिँ हाम्रो भाइभाको पनि लास्ट दिन भइसकेको छ र म तपाईँहरूलाई आज चाहिँ के सन्देश दिन आँटेको भने, तपाईँले हामी दुईजनाको पछिल्लो भिडियो चाहिँ हेर्नुभएको होला गुरुबासँगको। हामीले चाहिँ त्यो भिडियोमा चाहिँ के भनेर लेखेको थियौँ भने गुरुबाले गर्नुभएको अन्याय। त्यो भिडियो हामीले चाहिँ कस्तो तरिकाले पोस्ट गरेको भने स्यार्केजम तरिकाले हुन्छ नि, जस्ट फर इन्टरटेनमेन्ट, त्यस्तो सिरियस नलिएको लागि हामीले पोस्ट गरेको थियौँ। तर गुरुबाले लगायत अरूले स्टुडेन्टहरू शिक्षकहरूले चाहिँ कसरी बुझ्नु भएछ भने ला उहाँले साँच्चै अन्याय पो गर्नुभयो क्या हो होइन, हो त्यस्तो तरिकाले बुझ्नु भएछ। त्यसै कारणले चाहिँ अब आज अन्तिम दिन भएको कारणले हामीलाई सरले पनि बोलाएर अघि अब तिमीहरू जस्तो मान्छेले यसो गर्नु हुँदैन होइन, राम्रो राम्रो गर्दै थियो, यो अलिकति भएन भनेर भन्नुभयो। हामीलाई आफै पनि लागिसकेको थियो कि त्यो गलत हो भनेर, तर पनि अब हामीले हटाएको थिएनौँ, अब म हटाउँछु। अनि त्यहाँ पछाडि यही भिडियो हामीले अघि भेटेर पनि गुरुबालाई माफ माग्यौँ र उहाँले हामीलाई एउटा विद्यार्थीको नाताले, आफ्नो चेलाको नाताले उहाँले हामीलाई माफ गरिसक्नुभयो। अब तपाईँहरूलाई पनि कसैलाई मन दुखेको छ भने हामीलाई माफ गरिदिनुहोस्, हामी क्षमा प्रार्थी छौँ होइन। यही भिडियोद्वारा चाहिँ हामीले माफ माग्यौँ। ल सबै सरहरूलाई म भन्न चाहन्छु, फेरि त्यो भिडियोमा मैले अर्को नि केमिस्ट्री ल्याबमा भिडियो बनाएको थिएँ, म कुनै टिचरलाई पनि त्यसरी नराम्रो भन्दिनँ, भन्ने डिसरेस्पेक्ट गर्दिनँ। भिडियो चाहिँ हामीले माफी मागे जस्तो हो, माफी मागेकै हो। हामीले अघि सरलाई भेटेर पनि माफी माग्यौँ, यहाँ पनि माफी माग्यौँ।